तुली गाँडा ता भन्छ, के भनेको के भने म बुझ्नै सक्दिनँ साथीहरू।
ल साथीहरू, हामीले चाहिँ फाइनल्ली दुम्सी मारिसकेको छौँ होइन। अरू बेला चाहिँ खालि दुम्सीले हाम्रो मकै खान्थ्यो, आज चाहिँ हामीले दुम्सीलाई खाने दिन आइसकेको छ है साथीहरू। ल यस्तो छ है साथीहरू। ल साथीहरू हेर्न सक्नुहुन्छ, दुम्सीलाई चाहिँ हामीले नाङ्गे भुतुङ्गे बनाइसकेको छौँ है साथीहरू, नाङ्गे भुतुङ्गे बनाइसकेको छौँ साथीहरू। ल हेर्न सक्नुहुन्छ ल मजाले।
हेलो साथीहरू, welcome back to my channel भन्दै फेरि पनि साथीहरू म पुनः भ्लगमा उपस्थित भइसकेको छु साथीहरू। म चाहिँ अझ धेरै दिन ग्यापपछि चाहिँ फेरि आज नयाँ भ्लग लिएर आउँदैछु साथीहरू होइन। म चाहिँ एक दुई दिन एकदम धेरै पानीहरू परेको कारणले गर्दाखेरि म अलिकति मौसम खराब भएको कारणले गर्दा म चाहिँ भ्लगमा उपस्थित हुन सकेको थिएन साथीहरू, भ्लग बनाउन सकेको थिएन। तर काम चाहिँ निरन्तर नै जारी चलिरहेको थियो होइन। तर के गर्नु, काम त गाउँघरमा बसेपछि गर्नैपर्छ। तर पनि मैले भ्लग बनाउन चाहिँ सकेको थिइनँ साथीहरू। त्यही भएर आज चाहिँ म फेरि पनि नयाँ भ्लग लिएर आउँदैछु साथीहरू। बिहान बिहानै म चाहिँ साथीहरू होइन चट्ट लगाएर आज बिहान बिहानै उठेर घरको कामसामहरू सकेर होइन खाजासाजा खाएर मुखतिर कालो कालो दलेर म चाहिँ बारीमा जाँदैछु साथीहरू होइन। अब हाम्रो बारीमा काम चाहिँ अब कोदो रोप्ने कामहरू चाहिँ लगभग लगभग अन्तिम अन्तिम चरणतिर पुगिसकेको छ साथीहरू। अब 2 देखि 3 दिनभित्रमा हाम्रो कोदो सब लगभग लगभग फाइनल फाइनल हुन्छ होला साथीहरू। त्यसपछि चाहिँ अरू अरू कामहरू हुन्छ। अहिले चाहिँ हाम्रो कोदो रोप्ने, मकै भाँच्ने, ढोड बोक्ने, झार उखाल्ने यस्तै कामहरू भइरहेको छ साथीहरू धेरै चाहिँ होइन। त्यही भएर म चाहिँ हिजो अस्ति एकदम हेर्नु न यहाँ चरा कराइरहेको छ। चरा कराइरहेको तुली गाँडा ता, तुली गाँडा ता भन्छ यार, के बोल्छ बोल्छ यार चरा पनि यार साथीहरू। यार चरा पनि के के बोल्छ बोल्छ, तुली गाँडा ता, तुली गाँडा ता भन्छ, के भनेको के भने म बुझ्नै सक्दिनँ साथीहरू। तपाईँहरूले बुझ्नुहुन्छ भने चाहिँ कमेन्ट गर्नु होला साथीहरू होइन। देख्न सक्नुहुन्छ साथीहरू, हाम्रो चाहिँ मकैहरू पनि सबै अब अलमोस्ट पाक्दैछ साथीहरू होइन, पाक्दैछ। अनि यस्तो छ साथीहरू होइन। यहाँ स्यागी छ, कुत्रु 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 कुदिरहेको छ। यो चाहिँ मेरो पुच्छार हो, यो पुच्छार हो होइन। यसले धेरै दुःख पनि दिन्छ, धेरै माया नै लाग्छ यसको, के गर्नु साथीहरू, यस्तै छ। अनि म चाहिँ बिहान उठेर कामसाम सकेर दाउरा सरुवाहरू चाहिँ अलिकति चिर्नु पर्ने थियो, चिर्दा अलिकति ढिलो भयो। मम्मी चाहिँ अघि नै जानुभएको छ मेरो होइन साथीहरू। मम्मी चाहिँ अघि गइसक्नु भएको छ। मेरो मम्मीले चाहिँ कति खानु देख्न सक्नुहुन्छ होइन। यो कोदो रोपेको जति चाहिँ हाम्रो हो होइन, कोदो रोपेहरूको चाहिँ हाम्रो देख्न सक्नुहुन्छ। अब यो माथि चाहिँ एक गरा बाँकी छ, यो सकेपछि चाहिँ अनि लगभग लगभग हाम्रो कोदो रोपाइ सकाइ हुन्छ। त्यसपछि यो माथि उकालो हुन्छ, यो माथि उकालो चाहिँ यतातिर चाहिँ हामी कोदो रोप्दैन, अरू अरू के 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 छर्छौँ। यो चाहिँ मकैहरू भाँच्नु बाँकी छ। त्यहाँ चाहिँ अब दुई गरा चाहिँ मकैसकै भाँचेर कोदोहरू त्योहरू रोपिसक्यो। अब एक गरा बाँकी छ साथीहरू होइन। यो पनि अब चाहिँ डाङ्नु सकाइहाल्नु पर्ने हुन्छ साथीहरू होइन। आज लगभग लगभग झार उखालिसक्यो भने भोलिदेखि कोदो रोपाइ हुन्छ साथीहरू। ल यस्तो छ साथीहरू होइन। स्यागी पनि अघि तल पुगेर बसिरहेको छ साथीहरू होइन।
ल साथीहरू होइन, हाम्रो चाहिँ फाइनली मकै खाने दुम्सी मारिसकेको छौँ हामीले चाहिँ होइन।
साथीहरू यस्तै हो होइन, यस्तै साथीहरू।
देख्न सक्नुहुन्छ साथीहरू होइन, दुम्सीको चाहिँ यस्तो छ होइन हालत।
ल आज म कति झार उखाल्छु के गर्छु त्यो चाहिँ तपाईँलाई देखाउनेछु।
हाम्रो जहिले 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 मकै खान्थ्यो होइन, आज चाहिँ त्यसलाई मकै दुम्सीलाई खाने दिन आइसकेको छ होइन हामीले साथीहरू होइन। हामीलाई चाहिँ गाउँघरमा कति धेरै दुम्सीले दुःख दिन्छ क्या, मकै खाने, आलु खाने, पिँडालु खाने यस्तो गर्छ साथीहरू। त्यस्तो है, त्यही भएर हामीले चाहिँ आज चाहिँ ल पुरा दुम्सी सुम्सी मारेर पुरा यस्तो बनाएको छौँ। यसको दाँत हेर्नु न साथीहरू कति लामो होइन। साथीहरू हामीले चाहिँ दुम्सी खुइलाउँदैछौँ है, दुम्सीहरू हामीले चाहिँ खुइलाउँदैछौँ साथीहरू होइन। यसरी देख्न सक्नुहुन्छ साथीहरू होइन, मजाले दुम्सीहरू मजाले खुइलाएर हुन्छ। त्यसको दाँत कति दह्रो क्या, खुकुरीले हान्दाखेरिमा पनि केही पनि नहुने क्या। ल साथीहरू यसलाई चाहिँ पुरा हामीले नाङ्गो भुतुङ्गे बनाइसकेको छौँ है साथीहरू। यसलाई पुरा नाङ्गो भुतुङ्गे बनाएर यसलाई चाहिँ होइन पुरा हामीले यसलाई मर्मत गरिरहेछौँ। यसको चाहिँ आज दह्रो व्यवस्था हुन्छ है साथीहरू।
ल साथीहरू, दुम्सी चाहिँ हामीले मजाले त्यो गर्दैछौँ होइन। खालि मकै खान्थ्यो, त्यही भएर हाम्रो अङ्कलको छोरा दाजुले चाहिँ पासो थाप्नु भएको थियो, त्यहाँ परेको रहेछ। यसलाई चाहिँ मजाले हामीले मर्मत सम्भार गर्दैछौँ है साथीहरू। ल साथीहरू, ल हामीले अब यसलाई चाहिँ अब चटक्क बनाएर त्यो गर्छौँ। ल साथीहरू होइन, हामीले चाहिँ फाइनली दुम्सीलाई पुरा मर्मत पनि गरेर पनि पुरा अब भाग बिलो पनि लगाइसकेको छौँ। हाम्रो चाहिँ एउटा सानो टोल छ, सानो टोलमा चाहिँ 6-7 घर छौँ, 6-7 भाग लगाएको छौँ साथीहरू। दुम्सी चाहिँ 4-5 धारीको जतिको रहेछ होइन, अनि टाकटुक मिलाएर 6-7 घर भाग लगाउँदैछौँ साथीहरू हामी चाहिँ अब होइन। यहाँ दाइ र भतिजले चाहिँ पुरा काट्दै हुनुहुन्छ उता, म चाहिँ यताउता त्योहरू गर्दै सघाउने भिडियो सिडियो बनाउने पनि गर्दैछु साथीहरू। ल साथीहरू, ल दुम्सीले हाम्रो सधैँ मकै खान्थ्यो होइन, सधैँ आलुहरू खान्थ्यो। आज चाहिँ यसको राम्रै व्यवस्था भइसकेको छ है साथीहरू। ल तपाईँहरूले को कोले दुम्सी खानु भएको छ खानु भएको छैन कमेन्ट गर्नु होला साथीहरू होइन। त्यस्तै हो, तर हामीले चाहिँ पहिला पहिला नै धेरै खाइसकेको हो र पनि यो चाहिँ मैले चाहिँ अब 3-4 सालपछि चाहिँ विदेशदेखि आएपछि चाहिँ फेरि फर्स्ट टाइम हो साथीहरू। तर यसपालि दुम्सीको मासु खाने पनि फाइनल्ली त्यो मिल्यो। धेरै धेरै धन्यवाद साथीहरू।
बोजू सन्चै हुनुहुन्छ?
मकै आलु मार्दिछ।
तेरिका।